के छ, सन्चै हुनुहुन्छ? म हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? एकदम आराम कुशल हुनुहुन्छ होला। म चाहिँ हजुरसँग आज एउटा एकदम भाइरल अनि जतासुकै चलेको टपिक्समा कुरा गर्न आइरहेको छु। यो विषय के रहेको छ भने विषय टिकटक हो। यो टिकटक चाहिँ अहिले अमेरिकाले पनि ब्यान गरेर आजबाट, इन्डियामा त पहिले पनि ब्यान छँदैछ, धेरै देशमा पनि ब्यान भइरहेछ, नेपालमा पनि ब्यान भएकै हो पहिला। अब लगभग लगभग धेरै देशमा टिकटक ब्यान होला जस्तो छ। अब यसको यो चाहिँ चाइनिज एप भन्छन्, अलि असुरक्षित छ भनेर चाहिँ यो बन्द गरेको हो। अब उसमा अमेरिकाको केसमा चाहिँ के छ भने फेरि पछि चाहिँ डोनाल्ड ट्रम्प आयो भने टिकटक चल्ने भन्ने कुरा पनि गरेको छ। अनि हजुरहरूको जुन यो एन्ड्रोइड मोबाइलहरू चलिरहेको छ, आइफोनबाट पनि यो टिकटक एप्सहरू पुरै हटाइसकेको छ। आइफोन हुनेहरूले लगभग सायद विचार गर्नुभयो, हेर्नुभएको छ होला, टिकटक चलिरहेको छैन जुनै उसमा भए पनि, जुनै देशमा भए पनि आइफोनहरूले चाहिँ यो टिकटक सबै ऊ हटाइसकेको छ। यो चाहिँ एन्ड्रोइड मोबाइलहरूमा चाहिँ एकदम मजाले अहिले पनि अब नेपाल जस्तै यिनीहरू देशमा अहिले चलिरहेको छ। इन्डियामा पहिलेबाट ब्यान्ड छ, अनि अमेरिकामा आजबाट हो, विभिन्न देशमा ब्यान्ड भइरहेको। अब नेपालमा पनि भएकै हो, यो फेरि खुलेको धेरै भएको छैन। अब यो धेरै देशमा नै ब्यान्ड होला जस्तो त्यति सुरक्षित एप होइन यो। तिनीहरूले अब हजुरको कसो चलिरहेको छ, को कोले चलाइरहनु भएको छ, जो टिकटकमा लाइभ बस्नुहुन्छ, जो टिकटकमा भिडियो रेगुलर हालिरहनुहुन्छ, उहाँहरूले चाहिँ अब कसरी चलाउनुहुन्छ, कुन माध्यमबाट चलाउनुहुन्छ। अनि अब नेपालमा पनि ब्यान हुने कुरा आइरहेको छ फेरि। अब हजुरहरूले यो नेपालको बारेमा पनि केही थाहा छ भने मलाई जानकारी गराउनु होला। अनि अमेरिकामा त हजुरले देखिहाल्नुभयो आज न्युज जतासुकै हेर्नुहोस्। अनि आइफोनहरूमा त सबै एप्स नै हटाइदिइसक्यो आइफोन कम्पनीले नै। अब एन्ड्रोइडमाहरूमा चाहिँ अहिलेसम्म चलिरहेको छ। इन्डियामा त ब्यान्ड भएको लगभग लगभग धेरै नै भइसक्यो। नेपालमा पनि एकचोटि धेरै ब्यान्ड भएको थियो, पछि फेरि चल्न सुरु गरेको हो। अनि हजुरहरूले चाहिँ जसले टिकटक चलाउनुहुन्छ, के कसरी चलाइरहनु भएको छ हजुरहरूले कमेन्ट गर्नुहोला। अनि जुन हजुरहरूले उसमा हेर्नुभयो भने, त्यो टिकटक उसमा हेर्नुभयो भने त्यहाँ सर उसले देखाइदिन्छ यस्तो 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 भनेर। अब अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पले शपथ लिएपछि चल्ने भन्ने कुरा पनि छ। अब यो हुन्छ पनि हुँदैन पनि। अब हजुरलाई चाहिँ के लाग्छ, यो टिकटक बन्द भएको राम्रो कि बन्द नभएको राम्रो कि? नेपालमा बन्द फेरि बन्द भन्ने कुरा छ, बन्द हुँदा राम्रो कि नहुँदा राम्रो, सबैजनाले एकवटा कमेन्ट गर्नुहोला। अनि अब अरू त के भनौँ, एकदम चलेको आज एकदम भाइरल भएको टिकटक ऊ सम्बन्धीको मैले सानो जानकारी दिएको। हजुरले चाहिँ एउटा कमेन्ट अनि लाइक गर्न चाहिँ नभुल्नु होला है त। Bye bye. अनि यो जुन टिकटक बन्द हुने कुरा छ, यो चाहिँ हजुरहरूले आज जहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ यो टिकटक बन्द हुँदा राम्रो कि नहुँदा राम्रो? अब जस्तै अमेरिकामा ब्यान्ड भयो अब आजबाट, अब इन्डियामा पहिलेबाट छ, अरू कन्ट्रीमा पनि यो कन्टिन्यू हुँदैछ। त्यहाँनिर हजुरको मनमा के कस्तो ऊ लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। अनि अब पहिला पनि नेपालमा टिकटक बन्द भएर पछि फेरि खुलेको, फेरि पनि नेपालमा टिकटक बन्द हुने भन्ने कुरा छ। हजुरहरूले चाहिँ कुन एपबाट कसरी चलाइरहनु भएको छ? अनि आइफोनमा चाहिँ आजबाट चल्न बन्द भइसक्यो। अनि अहिले जति पनि टिकटक युजरहरू हुनुहुन्छ, जति पनि टिकटक चलाइरहनु भएको छ, उहाँहरूले चाहिँ सोधिरहनु भएको छ अब नेपालमा कहिलेबाट बन्द हुन्छ, अनि अब खुल्छ खुल्दैन, अमेरिकामा आजबाट बन्द भयो भनेर जुन सोधिरहनु भएको छ, जुन मलाई कमेन्ट गरिरहनु भएको छ, उहाँहरूले पनि म रिप्लाई दिन चाहन्छु। अब नेपालमा पनि चल्छ पनि चल्दैन पनि, अब ब्यान हुने कुरा पनि छ। हवस् त, नमस्ते।
यसबाट चाहिँ यो टिकटकहरू चाहिँ धेरै ठाउँमा ब्यान भयो, अमेरिकामा पनि ब्यान भयो। जो अमेरिका युएसए लोकेसन राखेर चलाउनु भएको थियो उहाँहरू सम्पूर्णको बन्द भइसकेको छ। अनि यो आइफोन कम्पनीहरूले पनि सबै हटाइसकेको छ, अब एन्ड्रोइडहरूमा चलिरहेको छ। नेपालमा पनि अब फेरि बन्द हुने कुरा आइरहेछ। इन्डियामा त पहिले भइसकेको। हजुरहरूले कहाँबाट कुनै अरू मोबाइलहरूबाट चलाइरहनु भएको छ भने कमेन्ट गर्नुहोला। अनि एउटा रमाइलो टिकटक एउटा रमाइलो प्लेटफर्म बनिरहेको बेला अनि अहिले चाहिँ एकदम यो असुरक्षित भयो, यो सुरक्षित छैन, चाइनिज एप्स हो, यसबाट सबै लिङ्कहरू बाहिरियो भनेर चाहिँ यो बन्द गरिसकेको छ अमेरिकाले पनि। अब उसमा त इन्डियामा पहिले बन्द भएको, नेपालमा पनि पहिला बन्द भएर भएको। अब अहिले यहाँ धेरै टिकटक चलाउने साथीहरू कसरी चलाउने के चलाउने भनेर सोचिरहनु भएको छ। नेपालमा पनि यो जुनसुकै बेलामा बन्द हुन सक्छ, किनकि पहिला पनि बन्द भएर खुलेको चिज हो। तिनीहरूले चलाउने साथीहरूले टिकटकमा अलि धेरै पैसा छ भनेर निकालेर राखिहाल्नु होला, किनकि यो पहिला पनि बन्द भएको एप्स हो, जतिखेर पनि बन्द हुनसक्छ। अब यो सरकारको हातको कुरो हो, जतिखेर चाह्यो त्यतिखेर ब्यान हुनसक्छ। जस्तै हिजो हेर्नु न अमेरिकाले एक्कासी झ्याप्प बन्द गरिदियो, त्यहाँ कसैले केही भन्न पाएन। अब इन्डियामा पहिलेदेखि बन्द छ, त्यहाँ पनि केही भन्न पाएन। तपाईँको भोलि नेपालमै पनि अब झ्याप्पै बन्द भइदिए पनि हुने त केही होइन, त्यही पनि मान्छे यसो रमाइलो गरिरहेको ठाउँ एकचोटि झ्याप्पै बन्द हुँदाखेरि भन्ने कुरा हो। तर एउटा कुरा मेरो विचारमा त यो बन्द हुँदा पनि राम्रो, मान्छे धेरै बेरोजगारी भए, जतासुकै टिकटक बनाउन नाच्न लागे, बाटामा गाडी आएको ठाउँमा हेर्नु छैन, अनि जता गयो त्यतै भिडियो गरो। साथीहरूको विचारमा के लाग्छ कमेन्ट गर्नु होला। नेपालमा पनि यो बन्द भए त राम्रो कि बन्द नभए त राम्रो, आफ्नो आफ्नो विचार चाहिँ यहाँ छोड्नु होला सबै साथीहरूले। अब अमेरिकाले बन्द गरेर राम्रो गर्यो कि नराम्रो गर्यो त्यो पनि भन्नु होला। इन्डियामा त बन्द भएको धेरै भइसक्यो, नेपालमा पनि अस्ति नै एक वर्ष भन्दा बेसी ऊ भएर बन्द भएको है गाइज।